बढैयाताल गाउँपालिका नेपालको लुम्बिनी प्रदेश अन्तर्गत बर्दिया जिल्लामा पर्दछ। यस गाउँपालिकाको आकर्षकको रूपमा रहेको बढैयाताल, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने गरेको छ। हो, यही तालको नामबाट यहाँको स्थानीय तहको नाम नै बढैयाताल गाउँपालिका नामाङ्करण गरिएको हो। बढैयाताल गाउँपालिका 2073 साल फागुन 27 गते स्थापना भएको कान्छो गाउँपालिका हो। विकास निर्माणका दृष्टिकोणले अत्यन्तै पछाडि परेको यस गाउँपालिकामा पूर्व पश्चिम हुलाकी राजमार्ग बाहेक कालोपत्री सडक थिएन। एक गाउँबाट अर्को गाउँ जान सडकको दुरावस्थाका कारण निकै सकस थियो। स्थानीय तहको निर्वाचनसँगै जनप्रतिनिधि आएपछि बढैयाताल गाउँपालिकाले भौतिक संरचनाको विकास निर्माणसँगै सडक विस्तार, स्तरोन्नति गर्ने कार्यलाई पहिलो प्राथमिकताका साथ अगाडि बढायो। गुणस्तरीय सडक अर्थात् असफाल्ट कङ्क्रिट कालोपत्री सडक निर्माण गर्ने बर्दिया जिल्लाकै पहिलो स्थानीय तह बन्न पुग्यो बढैयाताल गाउँपालिका।
हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष हामीले जनताका अत्यन्त साना योजनाहरू जो जनताको लागि अत्यन्त आवश्यक छ, जो सानो सानो योजनाहरू हामीले दीर्घकालीन महत्त्वको योजनाहरूलाई सुरु गरेनौँ। पहिलो वर्ष झन्डै 600वटा योजनाहरू हामीले कार्यान्वयन गऱ्यौँ, जहाँ सानो बाटो थियो, सानो ह्यान्डपाइप थियो, सानो कलभर्ट थियो, सानसानो चिज हो, बिजुलीको पोल थियो, ट्रान्समिटर थियो, यस्ता यस्ता साना साना जो अत्यन्त आवश्यक योजनाहरू चाहिँ पहिलो वर्ष हामीले सम्पन्न गऱ्यौँ। र जनताको त्यो आधारभूत आवश्यकता जो सानो थियो र त्यो अत्यन्त काम नभएको हुनाले त्यो क्षेत्र, त्यो टोल, त्यो गाउँको मान्छेलाई अत्यन्त गाह्रो थियो। दोस्रो आर्थिक वर्ष सुरु भइसकेपछि हामीले दीर्घकालीन महत्त्व राख्ने योजनाहरू सुरु गऱ्यौँ र साना योजनाहरूको चाहिँ हामीले त्यसको रकमलाई चाहिँ 50% कटौती गऱ्यौँ। पहिला हामी पुरै बजेटको चाहिँ साना योजनामा लगायौँ पहिलो वर्ष भने, दोस्रो वर्ष हामीले 50% बजेट चाहिँ ठुला योजनाहरूमा विनियोजन गऱ्यौँ र 50% योजना बजेट चाहिँ साना योजनामा विनियोजन गऱ्यौँ दोस्रो वर्ष।
दोस्रो वर्ष।
अनि हामीले धन्नै दोस्रो वर्ष 300 योजनाहरूलाई अगाडि बढायौँ र ठुलो योजनाहरू हाम्रो पहिलो लक्ष्य के रह्यो भने हामीले हाम्रो पालिकाको मूल सेन्टर मैनापोखरबाट प्रत्येक वडासम्म, 9वटा वडासम्म अत्यन्त स्तरयुक्त पिच बाटो जोड्नुपर्छ। त्यसले हाम्रो वडा कार्यालयको जनतालाई हाम्रो सदरमुकामसम्म जोड्ने कुरासित त्यहाँ उत्पादन भएको कृषि लगायत कुराहरूलाई बजारीकरण गर्न सहयोग गर्ने कुरा, त्यो क्षेत्रको विकासको लागि पहिलो आधार बाटो हो र त्यो 9 वडा चाहिँ वडा कार्यालयको वडाहरूमा पुर्याउनुपर्छ भन्ने आधारमा हामीले धन्नै 43 करोडको चाहिँ टेन्डर हामीले त्यो दोस्रो वर्ष हामीले चाहिँ पिच सडकहरूको चाहिँ टेन्डर गऱ्यौँ, बहुवर्षीय टेन्डर गऱ्यौँ र सडकको मात्रै 43 करोडको हामीले टेन्डर गऱ्यौँ र हामीलाई सौभाग्य थियो त्यो टेन्डर अत्यन्त प्रतिस्पर्धा भएको हुनाले 43 करोडको टेन्डरमा धन्नै 14 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ घट्यो।
सडक निर्माण मात्रै।
हामीलाई सुरुमा टेन्डर गरेको हुनाले कम्पिटिसन भएको र अरू पालिकाहरूले अस्पाल प्लान्ट टेन्डर नगरेको कारणले ठेकेदारहरू त्यो अभावमा थियो, कम्पिटिसनमा प्राप्त भयो र हामीलाई धन्नै ठुलो रकम त्यो 14 करोड रकम चाहिँ हामीलाई अतिरिक्त बच्यो भनौँ, जसलाई हामीले पुरै 43 करोड लगाउनु पर्थ्यो, 14 करोड रकम हाम्रो चाहिँ कम लगानी गऱ्यो भने भयो। र ती योजनाहरू हामीले सुरु गऱ्यौँ। त्यो योजनाहरू थियो भोलागौडीबाट बडैया तालसम्म जोड्ने 4 किलोमिटर पिच सडक, भोलागौडीबाट जमुनी साबिकको जमुनी गाविस डाँफेसम्म जोड्ने 9 किलोमिटर 200 मिटरको पिच सडक, त्यसपछि सिमराबाट सोराको सिमराबाट साबिक जमुनीको शिवशक्तिपुरसँग जोड्ने बाटो जो 6 किलोमिटरको थियो र 6 किलोमिटरको लम्बाइको थियो। त्यसपछि कालिकाको पचासाबाट भारतको सिमाना बलैगाउँसम्म सिमानासम्म जोड्ने बाटो त्यो झन्डै 3 किलोमिटरको थियो। त्यसपछि हाम्रो पञ्चबजारबाट जनता नगर जो वडा नम्बर 9 जोड्ने बाटो, त्यो बाटो झन्डै हाम्रो 4.5 किलोमिटर थियो। यी सबै बाटाहरू हामीले पहिलो चरणमा सुरु गऱ्यौँ र दोस्रो वर्ष हामीले फेरि बाँकी वडा कार्यालयहरूमा नपुगेको वडा नम्बर 4 जोड्नको लागि हामीले साबिक सोराको 1 र 2 वार्डबाट 4 नम्बरको खैरेनीसम्म जोड्ने 6 किलोमिटर बाटोको टेन्डर गऱ्यौँ। त्यसपछि हामीले जमुनीको सीतापुर चोकबाट शान्तिपुरसम्मको 5 किलोमिटर बाटोको थप टेन्डर गऱ्यौँ र यसरी हामीले यो टेन्डर गरेका मूल बाटाहरू सिद्धिँदा बडैया तालको अर्को बाटो हामीले प्रदेश र हाम्रो सहकार्यमा मैना पोखरबाट भन्सारसम्मको सडक त्यो झन्डै 6 किलोमिटरको पिच सडक त्यो हामीले सुरु गऱ्यौँ। यसरी यो दीर्घकालीन योजनाको रूपमा यो योजनाहरू र बडैया ताललाई अब पर्यटकीय र सांस्कृतिक तालको रूपमा विकास गर्ने हिसाबले चाहिँ हामीले बडैया तालको गुरु योजनासहित त्यसलाई विशेष रकम विनियोजन गरेर सुरु गर्दै अगाडि बढायौँ र ती महत्त्वपूर्ण योजनाहरू अहिले कतिपय योजनाहरू सम्पन्न भए। अब कतिपय योजनाहरू यो आर्थिक वर्षमा हामी सम्पन्न गर्दैछौँ र अरू अर्को आर्थिक वर्षमा हामीले गरेको प्रत्येक वडासम्मको पिच बाटो जोड्ने जुन योजना छ, मूलभूत योजना छ, त्यसलाई हामी अर्को आर्थिक वर्षमा सम्पूर्ण सम्पन्न गर्छौँ।
यो गुलरिया नेपालगञ्ज हुलाकी सडकबाट पर्यटकीय गन्तव्य बडैयाताल जाने सडक हो। करिब 4 किलोमिटर यो सडक बडैयाताल गाउँपालिकाले निर्माण गरेको हो। हिलाम्मे र धुलाम्मे यो सडक कालोपत्रे भएपछि पर्यटकहरूका लागि मात्र नभई स्थानीयलाई समेत यातायातमा सहज भएको छ। त्यसैगरी यो गाउँपालिकाको अर्को स्तरीय कालोपत्रे सडक हो। भलागौडी चोकदेखि डाँफे जोड्ने यो 9.2 किलोमिटर लम्बाइ एवं 4 मिटर चौडाइको अस्फाल्ट कङ्क्रिट कालोपत्रे सडक निर्माण सम्पन्न भइसकेको छ। यो गाउँपालिकाको 10 करोड लागतमा निर्माण भएको सडक हो। बडैयाताल गाउँपालिकाभित्र केही सडक निर्माण सम्पन्न भइसकेका छन् भने केही निर्माणकै क्रममा रहेका छन्। यो बडैयाताल गाउँपालिका वडा नम्बर 7 र वडा नम्बर 8 जोड्ने पचासा पुरानो कण्ठपुर सडक हो। 2700 मिटर लम्बाइ रहेको यो सडकको 1800 मिटर कालोपत्रे गर्ने कार्य सकिएको छ भने 900 मिटर निर्माणकै क्रममा रहेको छ। त्यसैगरी हुलाकी राजमार्गमा पर्ने बडैयाताल गाउँपालिका वडा नम्बर 8 कण्ठपुर चोकदेखि जनतानगर जोड्ने यो अर्को कालोपत्रे सडक हो। 3 किलोमिटर लम्बाइको यो सडक करिब 2 करोडको लागतमा निर्माण सम्पन्न भएको छ।
बडैयाताल गाउँपालिकाले निर्माण सम्पन्न गरेका र निर्माणको क्रममा रहेका कालोपत्रे सबै सडक अस्फाल्ट कङ्क्रिट कालोपत्रे सडक हुन्। त्यसैगरी चालु आर्थिक वर्षमै गाउँपालिकाको वडा नम्बर 8 स्थित स्याउली बजारदेखि चाइना कम्पनी जोड्ने यो अर्को कालोपत्रे हुने सडक हो। बडैयाताल गाउँपालिकाकै वडा नम्बर 3 र 2 सिमरा चोकदेखि फुटाहा जोड्ने कालोपत्रे हुँदै गरेको यो 5.6 किलोमिटर लम्बाइको सडक हो। यस सडक निर्माणको कार्य यति बेला तीव्र गतिमा अगाडि बढेको छ।
हामी अहिले सिमरादेखि फुटासम्मको सडकमा छौँ, जुन 75-76मा हामीले टेन्डर प्रक्रिया अगाडि बढायौँ। 4.5 करोड हाराहारीको लगानीमा यसको चाहिँ 5.6 किलोमिटरको अस्फाल्ट कङ्क्रिट रोडको कार्य हामी सुरु गरिरहेका छौँ र हाललाई यो 3 किलोमिटर बेसको काम भइरहेको छ र यसै आर्थिक वर्षभित्र सम्पूर्ण 5.6 किलोमिटरकै कार्य हामी सक्ने आशा राखेका छौँ। यो चाहिँ भन्नुपर्दाखेरि 3 नम्बर वार्डदेखि 2 नम्बर वार्डमा जोडिने सडक पनि हो। सिमरा जुन 3 नम्बरमा पर्छ गाउँपालिकाको र फुटा जुन बडाइताल गाउँपालिकाको 2 नम्बर वार्डमा पर्छ। र यसको चौडाइको रूपमा भन्नुपर्दाखेरि 4 मिटरको अस्फाल्ट कङ्क्रिट रोड हो। यति नै।
गाउँपालिकाका थुप्रै सडकका योजनाहरू रहेका छन्। गाउँपालिकाकै वडा नम्बर 2 अर्थात् गाविस चोकदेखि विशाल चोक जोड्ने यो 4.7 किलोमिटर लम्बाइको सडक हो। यहाँ पनि निर्माणको कार्य भइरहेको देखिन्छ।
हामी अहिले सीतापुर छौँ। हामी यो गाविसदेखि मानखोलासम्म जोड्ने यो अस्फाल्ट कङ्क्रिट रोड बन्दै गरेको साइडमा छौँ हामी। यो चाहिँ हजुरको 4730 मिटर लम्बाइ भएको बाटो हो र यसको हामीले टप वेयरिङ कोर्स चाहिँ 4 मिटरको अस्फाल्ट कङ्क्रिट गर्छौँ। त्योभन्दा तल हाम्रो 15 सेन्टिमिटरको चाहिँ बेस रहन्छ। त्यसको तल चाहिँ हजुरको 20 सेन्टिमिटरको चाहिँ सब बेस ग्राभेल रहन्छ। त्यसको पछाडि चाहिँ अब अर्थोकलाई मिलाएर हाम्रो क्वान्टिटी अनुसार गर्ने काम छ। यसका साथसाथै हाम्रो विभिन्न ठाउँमा 10वटा क्रस ड्रेनेज हिमपाइप कलभर्ट, 2 ठाउँमा चाहिँ बक्स कलभर्टको निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ र यति बेला चाहिँ हाम्रो सबग्रेड प्रिपरेसन र अर्थको काम लगभग लगभग अन्तिम चरणमा आएको छ। अब यसपछि चाहिँ हामीले साइड ड्रेन खन्ने काम, त्यसपछि चाहिँ हजुरको यो ग्राभलिङ गर्ने काम चाहिँ यो 1-2 महिनाभित्रै भ्याउने हाम्रो लक्ष्य छ। यो चाहिँ हजुरको 75, 76, 70मा टेन्डर भएर काम सुरुवात भएको हो। यसको लागत चाहिँ 7 करोड 11 लाखमा चाहिँ टेन्डर स्वीकृति भएको हो। यो कामलाई चाहिँ छिटोभन्दा छिटो गरेर अब यहाँका जनतालाई सुख सुविधा दिने जुन लक्ष्य छ त्यसैलाई नै घनीभूत रूपमा हामी लागिरहेको अवस्था हो। यति नै हो।
कति पर्सेन्ट काम सक्यो होला?
हाम्रो काम त सर यसको 20% जति काम सकियो भनौँ। एउटा क्रस ड्रेनेजको काम सम्पूर्ण रूपमा सकियो, अर्थको काम सकियो। अब त्यसपछि हजुरको ग्राभेल सब बेस, बेसको र पिचको काम बाँकी छ। 20-25% काम चाहिँ हामीले सकाइसकेको अवस्था हो सर।
हिलाम्मे र धुलाम्मे सडकको सास्ती खेपेका स्थानीय पक्की सडक निर्माण हुने भएपछि खुसी छन्। सडक निर्माणको कार्य छिटो सक्न स्थानीयले अनुरोध समेत गरेका छन्।
बनाउँदा अगाडि धुलो बेसमारी थियो, दुर्घटना हुन्छ है भन्ने डर थियो, ढुङ्गा माटोमा केटीहरू अब राम्रो हुन्छ है भन्ने आशा गरेका छौँ। आशा हो कि बिआशा हो थाहा छैन। अब अनि राम्रो होस्, अनि के गाडी मोटर राम्रोसँग चलाउ गर्न परोस्, नहर आयो भने नहर आउनु परोस्, अनि भनिएन, हामीले त्यही गरेर छौँ।
बाटो बन्दैछ देख्नु भएको छ तपाईँले?
बाटो बन्दैछ देखिरहेको छु मैले, अनि आस्ते आस्ते बन्दै रहला। अब भन्न बित्तिकै बन्ने त होइन, अनि आफ्नो घरबाट तानेर बन्ने त होइन, सरकारले दिएपछि बन्ने हो, घरबाट ल्याएर कसैले बनाउने होइन, सरकारले दिएपछि बन्ने होला, आस्ते आस्ते बन्ने त होला, त्यही आशामा बसेको।
बाटो बनेपछि के के सुविधा हुन्छ तपाईँलाई?
बाटो हिँड्यो भने धुलो दालबाट सुविधा हुने भयो, टाढा जानलाई अलि धेरै पैसा लाग्थ्यो, कम पैसा लाग्ने भयो, अनि ए अलि उ गर्न ढिलो गरी जानलाई अलि चाँडो जान पाइने भयो। त्यही।
सडक सञ्जालको विस्तार स्तरोन्नतिको कुरा गरिरहँदा कलभर्ट र पुलको कुरा पनि जोडिन्छ नै। पुल र कलभर्ट नबनाई सडक सञ्जालको विस्तार एवं स्तरोन्नति सम्भव छैन। बढैयाताल गाउँपालिकाले सडक निर्माण सँगसँगै पुल र कलभर्ट निर्माणको कार्यलाई पनि त्यत्तिकै महत्त्व दिएको छ। गाउँपालिकाले सडकमा दर्जनौं कलभर्ट निर्माण गरिसकेको छ भने केही निर्माण गर्दैछ। यो मानखोलामा बाँके र बर्दियालाई जोड्ने झोलुङ्गे पुल समेत गाउँपालिकाले निर्माण गर्दैछ। बर्दियाको बढैयाताल गाउँपालिका वडा नम्बर 1 र बाँकेको खजुरा गाउँपालिका यस पुल निर्माण भइसकेपछि जोडिनेछ।
यो चाहिँ हाम्रो सस्पेन्सन ब्रिज हो, यो झोलुङ्गे पुल भन्छौँ हामीले होइन। यो चाहिँ 119 मिटरको चाहिँ स्पान छ यसको चाहिँ लम्बाइ। यो चाहिँ हाम्रो यता बडैयाताल गाउँपालिका र उताको खजुरा गाउँपालिका जोड्ने गरेर यो मानखोलामा देवीघाट भन्ने ठाउँमा चाहिँ हामीले यो बनाइराखेका छौँ। यसको चाहिँ कुल लागत भनेको अब 40 लाख, लगभग 40 लाख जतिको यसको लागत छ। यो चाहिँ उपभोक्ता समिति अन्तर्गत चाहिँ अहिले निर्माण मात्रै गर्ने भनेर यो दिएको हो। सामान चाहिँ अघिल्लै योभन्दा पहिलाकै आर्थिक वर्षमा चाहिँ खरिद गरेर अनि यो वर्ष चाहिँ निर्माणको लागि भनेर त्यसरी चाहिँ उपभोक्ता समितिबाट हामीले अहिले गर्दैछौँ काम। अहिले चाहिँ यही पाइलिङको काम चाहिँ फाउन्डेसनको सबभन्दा मुनिको चाहिँ पाइलिङको काम भर्खर सकिएर दुवै एबुटमेन्टमा चाहिँ पाइलिङको काम सकिएर अब त्योभन्दा माथिको कामहरू चाहिँ हाम्रो हुने क्रममा छ।
कहिले सम्पन्न हुन्छ?
यो अब हाम्रो यही आर्थिक वर्षमै हामीले सक्ने हाम्रो लक्ष्य छ।
40 लाखको लागतमा देवघाटमा झुलुङ्गे पुल निर्माण हुने कार्य अगाडि बढिसकेको छ। मान नदी तरेर वारपार गर्ने स्थानीयलाई यस पुल निर्माण भएपछि सहज हुनेछ।
पुलको बारेमा अब यहाँ चाहिँ पहिला चाहिँ अब उतातिरबाट अब पक्की पुल बन्दै थियो होइन। त्यति बेलामा चाहिँ अब यहाँ चाहिँ पक्की के अरे झोलिङ पुलको लागि चाहिँ हाम्रो यो स्थानीय स्तरबाट चाहिँ पहल भइरहेको थियो। त्यो अनुसार चाहिँ अब यहाँ झोलिङ पुल चाहिँ परेको छ होइन। अब कस्तो भन्दाखेरि यहाँबाट चाहिँ हामीलाई चाहिँ बाँके जोड्नलाई चाहिँ बाँके पुग्नलाई चाहिँ कमसेकम आधा घन्टा लाग्ने होइन। तर यो पुलले चाहिँ सञ्जाल जोड्यो भने हामीलाई लगभग 10 मिनटमै बाँकेमा चाहिँ हामी बाँकेको त्यो सीतापुर गाविस साबिकको अहिलेको चाहिँ खजुरा गाउँपालिकासँग हामी प्रत्यक्ष जोडिन सक्छौँ। गुणस्तरको उसमा सर अब इन्जिनियर साहबले भने अनुसारको जस्तो इस्टिमेटमा जे छ त्यो अनुरूप चाहिँ अब हामीले चाहिँ त्यो लोकल मेटेरियलहरूदेखि लिएर सबै त्यो सरिया सबै सामानहरू चाहिँ यो इस्टिमेट अनुसारको चाहिँ हालेर मजबुत बनाइरहेको छौँ।